शालीनता, हाम्रो भद्रतालाई यिनीहरूले अवमूल्यन गर्दै पुलिसहरूले हामीमाथिसँग हाम्रो सरलतापूर्वक अगाडि बढिरहेको ठाउँमा महिलालाई धरपकड गरेर लाठीचार्ज गरेर धकेलेर जुन प्रकार किन भएन, मेरो यहाँ भयो, यहाँ हानेको छ, एउटा महिलालाई थुतेर भित्र लगेको छ।
तपाईँहरूमा केही भयो लाठीचार्ज? तपाईँहरू अगाडि नआएको भए हुन्थ्यो नि त, युवाहरूलाई चाहिँ अगाडि राखेको भए हुन्थ्यो।
होइन, महिला पछाडि भाग्ने हो र? युवा त हामी युवा होइन, हामी बुढी हो र? अब हामी जस्तो महिलाहरूले नै यो देशको संरक्षण गर्ने हो के? हामी त महिला हो नि, कहाँ हामी कमजोर छौँ त? युवाले थेक्ने भनेको हामी युवा नै हो के भाइ? पत्रकारज्यू, हामी युवा नै हो, हामी महिला हो। यो देशको रक्षाका लागि, यो भ्रष्ट शासकहरूलाई यो देशबाट लखेट्नका लागि अब महिला, युवा, देश सबै सडकमा आउनुपर्छ। हाम्रो भद्रतालाई आज यो सरकारले नजरअन्दाज गरेर हामीसँग डराएर, एउटा महिला अगाडि हुँदाखेरि त डराएर धरपकड गरेर हामीलाई पछाडि पेल्न खोज्यो भने
भएको त यो निषेधित आज्ञा पनि होइन, हामी यहाँबाट काहीँ जान लागेको पनि होइन।
त्यो भएको छ नि, दमन भएको त यो निषेधित आज्ञा पनि होइन, हामी यहाँबाट कहीँ जान लागेको पनि होइन।
कति डराउनुहुन्छ, कहिलेसम्म डराउनुहुन्छ त उनीहरू?
जान्छु भन्दै थियो, त्यही भएर हो कि
कति डराउनुहुन्छ त उनीहरू हामीसँग, कहिलेसम्म डराउनुहुन्छ? हामी बालुवाटार होइन, हामी त कहाँ कहाँ जान्छौँ जान्छौँ। अब अहिले भर्खर राप्रपा नेपालका अध्यक्ष कमल थापालाई समातेको भन्ने कुरा हामीलाई जानकारी आएको छ। यदि यो सत्य हो भने भोलिदेखि नै हामी यो सडकमा आगो बाल्छौँ। हामीले के के गर्छौँ त हामीलाई मात्र थाहा छ।
अब आन्दोलन यो शीर्ष नेताहरू पक्राउ पर्दाखेरि चाहिँ आन्दोलन कतै तुइने हो कि भन्ने र एक किसिमको
अब आन्दोलन त भोलिबाट सुरु हुन्छ अब, होइन? अब त सबै नेपाली जनता जागेको हो क्या, एउटा नेता जागेको होइन नि। नेपाल आमालाई जोगाउनका लागि
अनि आज लागि हामी सिधै यहीँ
दुर्गा प्रसाईको
दुर्गा प्रसाईको उहाँको माग पनि यही नै हो। उहाँहरू उहाँ बस्नु भएको छ नि, हामी अरू
उहाँको माग पनि यही नै हो होइन? अब उहाँहरू उहाँ बस्नु भएको छ नि, हामी अर्को रुटबाट आयौँ, त्यो चाहिँ हामीलाई थाहा छैन अहिले कुरामा। नत्र भने यो आन्दोलनमा दुर्गा प्रसाईको सहभागिता पनि छँदैछ।
यो पहिलो आन्दोलन हो क्या, पहिलो सुरु भयो, त्यस पछाडि यो नाका बन्द हुन्छ हाम्रो है, यो नाका बन्द हुन्छ, त्यस पछाडि मात्रै थाहा हुन्छ। यो सीता जन्मको भूमि हो कि यहाँनिर नाला पानी गर्न पर्दैन। केपी ओली भन्दा धेरै 19 दिने आन्दोलनमा कति मान्छे मारे, हामी भर्सक नेपाली जनतालाई कुनै किसिमको चोटपटक न गर्न चाहने, किनभने राजाले सहज तरिकाले छोड्नु भएको थियो, त्यही हिसाबले हामी पनि हामीलाई त्यसै गरी सहज तरिकाले लैजाऊ, राष्ट्र संस्था स्थापना गर भन्न मात्रै खोजे। संविधान संशोधन गरेर पहिला सरकार बन्ने बेलामा संविधान संशोधन गरेर राष्ट्र संस्था भित्र्याउँछु भने हो नि त। हामी संविधान संशोधन गर्न नचाहने मान्छे भएपछि त्यो अवस्था आएको।
लिएर प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले के
भनेर उहाँहरूले पहिला त्यस्तो गर्नुभयो, आफ्नो कुरा उहाँले भन्नुभयो, उहाँले जे गरेको थियो त्यो कुरा चाहिँ
जे गरेको थियो त्यो कुरा चाहिँ नि अरूले पनि त्यही गर्यो भने सम्झ्यो होला। हाम्रो त्यस्तो होइन। हाम्रो चाहिँ तपाईँले कुनै एउटा कार्यकर्ता जिल्ला जिल्लाबाट कार्यकर्ता सोध्नु, ऊ स्वतःस्फूर्त रूपमा आएको छ, आफ्नो खर्चमा आफ्नो दुःखले आइरहेछ। मेचीदेखि महाकालीसम्मको चाहिँ कार्यकर्ता यहाँ छ, तपाईँले हेर्नुहोस् त्यहाँ उनका चाहिँ गाउँपालिकाका, हाम्रो गाउँ पार्टीका युनिटका गाउँ लेभलका अध्यक्षदेखि प्रदेशका अध्यक्ष, क्षेत्रीय अध्यक्ष, जिल्ला कमिटीका अध्यक्ष साथीहरू सबै आएका छन्। त्यस कारण उहाँले जुन कुरा भन्नुभयो, उहाँले आफूले त्यस्तो गरे भने त्यो कुरा भन्नुभएको, अरू कुरा होइन।
ज्ञानेन्द्र साईज्यू, प्रधानमन्त्रीले हिजो एउटा अभिव्यक्ति दिनुभएको छ, उहाँले के भन्नुभयो भने राप्रपाले मलाई थर्काउन डराउन खोज्या हो भने म डराएँ, अब राप्रपाका नेताहरू घर घर ढुक्क बसे हुन्छ भन्नुभएको छ क्या, यसमा के भन्नुहुन्छ?
डराउनु भएको हो भने राजीनामा दिनुहोस् र नवीन सम्झौतामा आउनुहोस्। हामीले प्रष्ट 5वटा मुद्दा अगाडि बढाएका छौँ। राजासहितको प्रजातन्त्रमा आउनुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारीमा संसदबाट संविधान संशोधन गर्ने सम्झौता गर्नुहोस् र अर्को स्पष्टका साथ भन्छु, हामीले प्रदेश संरचना खारेज गर्नुहोस्, हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुहोस्। तपाईँले घोषणा गर्नुभयो भने हामी पछाडि हट्छौँ। डराउनु भयो।
उहाँले पृथ्वीनारायण शाहको विषयमा नि धेरै बोल्नुभयो, धेरै कुराहरू गर्नुभएको छ।
यसो पृथ्वीनारायण शाहको विषयमा कसले बोल्छ भने घर बाउका विरुद्धमा छोराले बोल्यो भने के हुन्छ? कस्तो छोरोले बोल्छ भन्नु त? यदि बाउका विरुद्धमा कपुत भन्ने छोराले मात्रै बाउका विरुद्धमा बोल्छ भने यो देश आज बनाउने त पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो देश बनायो हो नि। अनि एउटा देशको प्रधानमन्त्रीले पृथ्वीनारायण शाहलाई त्यसरी बोल्छन् भने यी सपुत होइनन् कि यी कपुत हुन्, कपुत छोराले त्यस्तो बोल्ने हो।
केही नेताहरूले के भनेका छन् भने राप्रपा चाहिँ अब एक किसिमको चाहिँ सदनमा पनि जाने, सबै सांसदको सबै सुख, सबै चाहिँ सेवा सुविधाहरू उपभोग गर्ने, अनि सडकमा चाहिँ कराउने, यता सांसदको भूमिकामा केही पनि चासो देखाएको छैन पछिल्लो समय, बरु राजीनामा गरेर सडकमा गएको भए हुन्थ्यो भन्ने खालको कुरा गर्छ।
हामी राजीनामा गऱ्यौँ भने त केपी ओलीलाई कम चयन हुन्छ त, संसदमा बोल्ने मान्छे हुँदैन यो मुद्दाको बारेमा। हामी संसदमा फरक धार राख्छौँ भनेर हामी गएका छौँ। र अर्को रह्यो सेवा सुविधा। सेवा सुविधा भनेको कस्तो हो भने नेपालको संसदमा कसैलाई पनि सेवा सुविधा दियो भने हामी पनि लिँदैनौँ। र अनि अर्को कुरा चाहिँ यो जनता
सुरक्षाकर्मीहरू पनि हटाइयो होइन, त्यो अझ अहिलेसम्म कायमै छ कि के छ?
नै हटाइसकेको छ होइन। र मुख्य कुरा अर्को विषयवस्तु के हो भने यो जनताले दिएको सेवा सुविधा हो, हामी पनि जनताबाटै निर्वाचित भएको हो है। फेरि हामीले चाहिँ गठबन्धन नराएको, फेरि यिनीहरूको
जनताले फेरि सडकमा गएर आन्दोलन गर भनेर चुनाव भोट दिएको हो कि भन्ने प्रश्न रहला।
एजेन्डा भएन भन्ने हो। कसरी के गर्नुहुन्छ तपाईँ? न बजेट हाल्छ, न देश विकास गर्छ, जताततै भ्रष्टाचारै भ्रष्टाचार गर्छ। अनि भ्रष्टाचार अन्त्य गर भनेर मुखले हुने हो र? त्यसको लागि व्यवस्था छ। नेपालको संविधानको धारा 284 ले संवैधानिक परिषद नियुक्ति गर्ने भन्ने कुरा छ, त्यो कुरा खारेज गर्नुपर्छ। र प्रधानमन्त्रीलाई चाहिँ म स्पष्टका साथ के भन्छु भने तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, यो देशलाई सुशासन कायम गर्नतिर अगाडि बढ्नुहोस्। होइन भने प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई जे मन लाग्यो त्यही नबोल्नुहोस्। कपुत छोराहरूले त्यस्ता व्यवहार गर्छन्, सपुतहरूले कहिले पनि राष्ट्र निर्माताका विरुद्ध आन्दोलन गर्छन्।
धन्यवाद।
हस्, धन्यवाद।
संसदमा चाहिँ हामी यही कुरा भने राजशास्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, संहिता खारेज गर्ने भनेर त्यो भनेर भोट मागेर आएको हामी। त्यही भोट त्यो सडक पनि जाने, त्यो दुईवटा भन्नलाई, त्यो यो तिनवटा स्थापित गर्नलाई, दुईवटा स्थापित गर्ने, एउटा खारेज गर्नलाई नै हामीलाई भोट दिनुहोस्, हामी त्यहाँ सदनमा कराउँछौँ, सडकमा पनि आउँछौँ भनेर त्यही भनेर हामीले जनताले पठाएको हो। त्यही हो। त्यसै यो एमाले र काङ्ग्रेसले चाहिँ हामीलाई चाहिँ दिएको के उहाँ भत्ता दिएको होइन, वृद्ध दिएको होइन, हेर्नुहोस् जनताले दिएको हामीलाई।
पत्रकारलाई रोक्ने तपाईँ को हो सर? तपाईँलाई पत्रकारलाई तपाईँले खिच भन्दा खिच्ने, नखिच भन्दा नखिच्ने भन्ने हुन्छ? सर थोरै थोरै बोलिदिनुहोस्।
ल ल
कमल थापाज्यू पक्राउ पर्नु भएको छ,
ल म बोल्छु। ल
कमल थापाज्यू पक्राउ पर्नुभयो, हामी प्रत्यक्ष रूपमा छौँ, जोडिएका छौँ।
हजुर, अहिले सुन्नमा आएको छ कमल थापा हाम्रो राप्रपा नेपालका अध्यक्षज्यू पक्राउ पर्नुभएको चाहिँ कुरो सुन्नमा आएको छ। यो कुरामा हाम्रो घोर विरोध छ। राज्यले यसरी नेतृत्व पङ्क्तिलाई पक्र्दै जाने हो भने अवश्य पनि गाउँ गाउँ घर घरबाट जनताहरू उर्लिनेछन् र
गरिसक्यो।
अनि यसको जिम्मेवारी राज्यले लिनुपर्नेछ। राज्य भनेको ठुलो, यी नेताहरू भनेका, यी गणतन्त्रवादी भनेका ठुला होइनन्, सबैभन्दा ठुलो भनेको जनता हुन्। जनताको कुरा यदि राज्यले सुन्दैन भने, यी गणतन्त्रवादीहरूले सुन्दैन भने।
डिएसपीसँग इन्टरभ्यू ल्याउ न, डिएसपीसँग इन्टरभ्यू ल्याउन। हामी चाहिँ के लिने? हामी त लड्न आएको, हामी त राजा ल्याउन आएको, हामी त शान्ति गरेर आएको, हामी त राजा ल्याउन आएको, हामी त शान्तिसँग बसिरहेको छौँ।
लड्न आउनु भयो
हामी सक्छ भने उसँग ल्याऊ, पैसामा आएका यिनीहरूसँग, यो सरकारको पैसामा पलिएकाहरूसँग ल्याऊ इन्टरभ्यू लिन्छ भने। हामी त बिना पैसा हामी खर्च गरेर आएको छ हामी राज संस्था ल्याउनलाई।
उहाँ प्रचण्डज्यूले सबै तपाईँहरू सबै भाडाको मान्छेले किनेको
मान्छे तपाईँको पत्रकारले फेरि चाहिँ किन पिट्यो? भाडाको मान्छेमा तपाईँको पत्रकारलाई चाहिँ किन पिट्यो? भाडा मान्छेमा तपाईँको पत्रकारलाई किन पिट्यो?
शङ्कर श्रेष्ठलाई लगाउनु, शङ्कर श्रेष्ठलाई
को हुन् शङ्कर श्रेष्ठ?
यसबाट शङ्कर श्रेष्ठ समातेर आएको।
के भन्यो त्यसले? त्यसले के भन्यो?
साथीहरू,
के भयो भन्नुहोस् त?
के भयो यो हेर्नु न, राज्यको दमन हेर्नु न तपाईँ। हामी हिन्दू राष्ट्र चाहन्छौँ।
तपाईँहरूले त पत्रकारमाथि पनि दमन गरिराख्नु भएको छ, नखिच नखिच भनिराख्नु भएको छ
हामीले होइन नि पत्रकार, यो दलाल सरकारले हो पत्रकारमाथि, राज्यको चौथो अङ्गमाथि दमन गरेको, हामीले होइन नि।
तपाईँहरूले।
हामी राष्ट्रवादीले गर्छ कहिले दमन?
हाम्रो।